सर्वोच्चले यहाँहरूको आधिकारिकताका विषयमा फेरि त्यही मुद्दा कोट्याउन थालेको भनेर जे ढङ्गले चर्चा भएको छ, यसले फेरि विशेष महाधिवेशनबाट आएको पार्टीलाई भन्दा पनि फेरि देउबाहरूलाई नै, पुरानै देउबाहरूलाई मान्यता दिने हो कि भन्ने एक ढङ्गको चर्चा परिचर्चा छ। यसले काङ्ग्रेसलाई कहाँ पुर्याउँछ भन्ने पनि होला नि सर, यसको वास्तविकता के हो?
होइन, यस्तो काङ्ग्रेस जहाँ छ त्यहीँ रहने हो, काङ्ग्रेस कहीँ पुग्दैन।
हजुर।
मुख्य कुरा हिजो विशेष महाधिवेशनबाट आएको जुन कार्य समिति छ, त्यो कार्य समिति निर्वाचन आयोगमा त्यसको अभिलेखीकरण हुँदै गर्दा, नयाँ कार्य समितिको त्यहाँ अभिलेखीकरण हुँदै गर्दा त्यो अभिलेखीकरण गरेको विषयमा हामीलाई आफ्नो पक्ष राख्न नदिकन यो दर्ता गरियो, सुनवाईको मौका दिएन भन्ने कुराहरू अहिले साथीहरूले गर्नुभएको छ।
हजुर
त्यही सन्दर्भमा सर्वोच्च अदालतले एकपटक आफूले सुनाइसकेको फैसलामा पुनरावलोकन गर्ने जुन पूर्ण पाठ आइसकेपछि पुनरावलोकन गर्न पाइने जुन व्यवस्था थियो, त्यो व्यवस्था अनुसार उहाँहरूले पुनरावलोकन गर्न निवेदन हाल्नुभएको थियो। त्यो निवेदनमा सर्वोच्च अदालतको हिजो 3 जनाको बृहत इजलासले निशा दिने निर्णय गर्यो।
हजुर
त्यसको आधारमा अब यो केसलाई फेरि एकपटक सुरुबाट नै हेर्ने अवस्था बनेको छ। यो अवस्थाले हामीलाई एकपटक फेरि यो विशेष महाधिवेशन सकिएपछि निर्वाचन आयोगमा हामीले अभिलेखका लागि जुन हाम्रो अभिलेखीकरण गरेका थियौँ, आफ्नो चाहिँ नयाँ कार्य समितिको जुन हामीले त्यहाँ दर्ता गरायौँ, त्यो सूचीकृत गरायौँ, अभिलेखीकरण गरायौँ, त्यो विषयलाई फेरि एकपटक यसले पुनर्जागृत गरेको छ, त्यहाँ पुर्याएको छ।
हजुर
त्यो भावनाले अब यो विषय अब एकपटक फेरि न्यायिक निरूपणको विषय भयो, न्यायिक एउटा कसौटीमा आइलागेको छ। अब त्यसबाट हामी खरो उत्रेर आफूलाई एकपटक फेरि पुनर्पुष्टि गर्नुपर्ने अवस्था आएको छ। हिजो पनि हामीले गरेकै हौँ, आज पनि गरेकै हौँ। अब यो केही समय यसमा हामी लाग्नुपर्ने भएको छ। अब यद्यपि हामी हाम्रो प्रयास, हाम्रो पहल भनेको चाहिँ हाम्रो अब यो 15औं महाधिवेशनलाई सफलतापूर्वक सम्पन्न गराउनेतर्फ हामी सबैको ध्यान जानुपर्ने बेलामा अब हामी अलिकति डिभाइडेड जस्तो हुने अवस्था भएको छ, किनभने हाम्रो ध्यान पुरै अब 15औं महाधिवेशनमा जान सक्ने अवस्था रहेन। यतापट्टि अदालतको यो कुराले गर्दा हामीले यसमा पनि आफ्नो तयारी गर्नुपर्ने र अरू अरू कामहरू पनि गर्नुपर्ने देखिएको हुँदै अलिकता यसले केही संशय चाहिँ पार्टी पङ्क्तिमा रहनुभएका साथीहरूलाई र काङ्ग्रेसका आम शुभेच्छुक समर्थकहरूलाई यसले केही संशय चाहिँ पैदा गरेको छ। यद्यपि यो पनि पहिलाको जस्तै चाँडै नै यसको निरूपण हुन्छ भन्ने कुरामा हामीलाई विश्वास।
हजुर। यो खास गरी पार्टीभित्र अलिकति पाका अझ धेरै पटक अवसर लिएर एक ढङ्गले जीवनको उत्तरार्धमा पुगिरहेका जुन वृद्ध नेताहरू हुनुहुन्छ, उहाँहरूको यो तुसको रूपमा मात्रै यो प्रतिबिम्बित हो कि भन्ने जस्तो पनि देखिन्छ के। यो हुन त यो अब फेरि अब हाम्रो जे व्यवस्था छ, व्यवस्थामा भएअनुसार त्यो उहाँहरूले आफ्ना भनाइ राख्ने, आफ्ना कुरा राख्ने कुरा चाहिँ त्यो अप्सन अदालतले दिएको होला। तर यो विषय कति धेरै प्राथमिकताको विषय हो, जनताका मुद्दा चाहिँ वर्षौँसम्म झुलिराख्ने, तर फेरि यो मुद्दालाई एकदम चाँडो चाँडै चाहिँ गर्नुपर्ने अर्थात् चासो देखाउने, यो कहीँनिर कुनै नेक्सेस अर्थात् कुनै खालको त्यस्तो स्वार्थले काहीँ न काहीँ यस्तो काम गरेको हो या होइन, हुन त यसको तथ्य नभएर त्यति भन्न त नमिल्ला, तर तपाईँहरूलाई यो विषयमा के लाग्छ?
होइन, तपाईँले यति चर्चा गर्ने अवस्था बन्नु नै एउटा दुःखद अवस्था हो। तपाईँले यो जुन अहिले संशय प्रकट गर्नुभयो, त्यो संशय प्रकट हुने अवस्था बन्नु नै न्यायालयका लागि सुखद अवस्था त होइन।
हजुर
यद्यपि हामी अहिले आफ्नो तर्फबाट जे कुरा हिजो हामीले अदालतमा अथवा चाहिँ अदालत पुग्नु अगाडि निर्वाचन आयोगमा हामीले पेश गरेका थियौँ, हाम्रो विधानको व्यवस्था अनुसार जुन विशेष महाधिवेशनको व्यवस्था गरिएको छ, त्यो विशेष महाधिवेशनको व्यवस्थालाई नजरअन्दाज गर्ने, यसलाई लत्याउन सक्ने अवस्था थिएन। त्यो नेपाली काङ्ग्रेसको तत्कालीन कार्य समितिलाई, तत्कालीन नेतृत्वलाई नै भन्दै भन्दा उहाँहरूले त्यसलाई नकारेर हिँड्नुभएको हो। त्यो बेलामा नेपाली काङ्ग्रेसका बहुसङ्ख्यक महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन गर्ने अठोट गरेका हुन् र त्यो अठोट अनुसार विशेष महाधिवेशन सम्पन्न भएको हो।
हजुर
र विशेष महाधिवेशन सम्पन्न गर्नु अगाडि विशेष महाधिवेशनलाई अनुगमन गर्नका लागि पनि निर्वाचन आयोगलाई पनि भनिएको थियो। निर्वाचन आयोगको समेत अनुगमनमा र निर्वाचन आयोगमा त्यो पेश गरिएको डकुमेन्टमा समेत हामीले निर्वाचनको विशेष अधिवेशनको सम्पूर्ण दस्तावेजहरू दस्तावेजीकरण हामीले त्यहाँ गरिसकेका थियौँ र ती विषयलाई नै निर्वाचन आयोगले पनि अनुमोदन गरेको अवस्था, त्यसलाई पनि उसले मान्यता दिएको अवस्था हो र त्यो मान्यता दिएको विषयमा त्यहाँ निवेदन पर्दै गर्दा त्यसलाई अदालतले पनि हाम्रै पक्षमा हिजो त्यो अनुमोदन गरेर स्वीकारेको अवस्था थियो।
हजुर
त्यसैले अहिले अब यो हिजो एउटा ढङ्गले निर्णय भइसकेको छ र फेरि त्यसैलाई असहमत पक्ष जो जो हुनुहुन्छ उहाँहरूले जुन निवेदन दिएपछि अहिले जे अवस्था बनेको छ यसले फेरि एकपल्ट हामीलाई त्यही ठाउँमा त पुर्याएको छ। तर हामीलाई विश्वास छ, हामीले हिजो विशेष महाधिवेशनमा बहुसङ्ख्यक महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षरसहित उपस्थितिसहित जुन कार्य समिति चयन गरेको छ त्यो पनि सर्वसम्मत निर्वाचित गरेको थियो। हो, त्यो सर्वसम्मत निर्वाचित गरेको कार्य समितिलाई निर्वाचन आयोगले जसरी हिजो वैधता दिएको थियो, मान्यता दिएको थियो र सर्वोच्च अदालतले त्यसलाई अनुमोदन गरेको थियो, त्यो फेरि एकपटक सर्वोच्च अदालतबाट त्यो अनुमोदित हुन्छ भन्ने कुरामा हामीलाई विश्वास।
हजुर, एक ढङ्गले भन्ने हो भने अब हिजोको कार्य समिति जो थियो 14औं महाधिवेशनको कार्य समिति, त्यो अब अदालत हुँदै अब निर्वाचन आयोग सबैले एक ढङ्गले अब यहाँहरूको चाहिँ अब विधान तह भएको व्यवस्था अनुसार त्यो बहुमतबाट नै नयाँ केन्द्रीय समिति बन्यो र एक ढङ्गले भने विधिवत सम्मतले यो सतीगति गरिसके जस्तो थियो कि फेरि यो त यो चिहानै कोट्याउने काम जस्तो देखिएको छैन र सर?
एकदमै यो तपाईँले सही कुरा नै उठाउनु भएको हो।
हजुर
विधिसङ्गत ढङ्गले नै काम सकिएको विषयलाई निर्वाचन आयोगले पनि टुङ्ग्याइदिएको र निर्वाचन आयोगले गरेको निर्णयलाई यो विषय निर्वाचन आयोगकै विषय हो र यो निर्वाचन आयोगले टुङ्ग्याएको यो विषयमा धेरै बोलिरहनु पर्दैन भन्ने ढङ्गले जसरी सर्वोच्च अदालतले टुङ्ग्याइदिएको थियो र त्यसपछिको पूर्ण पाठको जुन फैसलाको जुन पूर्ण पाठ पनि आएको थियो, त्यसका आधारमा अब यसलाई धेरै चलाइरहनु पर्ने विषय त होइन, तर पनि अब न्यायालयमा त्यो लास्ट रिजोर्टको रूपमा रहेको यो पुनरावलोकन गर्न पाउने जुन त्यो एउटा अवसर छ, त्यो अवसर उहाँहरूले त्यो उपयोग गर्न खोज्नु भएको हो होइन।
हजुर, अप्सन छ। हजुर
तर त्यो अवसर उपयोग गर्न खोजे पनि त्यसले उहाँहरूलाई त्यति धेरै राहत मिल्छ भन्ने जस्तो लाग्दैन। यद्यपि तपाईँले अघि भनेको जस्तै केही नेक्ससहरूको मेन्टेन गर्ने प्रयासहरू हुन सक्ला, तर पनि फेरि पनि बहुमत महाधिवेशन प्रतिनिधिहरू सहभागी भएर कार्य अवधि जुन यो टिनियर थियो हाम्रो 4 वर्ष यो केन्द्रीय समितिको अवधि थियो, त्यो अवधि सकिएको अवस्थामा विशेष महाधिवेशनबाट नयाँ नेतृत्व आउने कुरालाई हिजो जसरी न्यायिक आँखाले वैध देखेको थियो, त्यो भोलि पनि त्यही अदालत हो, त्यही कानुन हो र त्यही न्यायिक मनहरू, त्यो न्यायिक मनहरूले यसलाई पनि वैध देख्छ र त्यसलाई मान्यता दिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
हजुर हजुर, भनेपछि जस्तै अब यो पुनरावलोकन गर्न पाउने व्यवस्थाको त्यो सबैले उपयुक्त गर्न पाए होइन, सबैले गर्न पनि त्यो पाइन्छ भनेर पाउनुपर्छ भनेरै व्यवस्था गरिएको होला।
होइन, कानुनी रूपमै गरिएको व्यवस्था हो, यो व्यवस्थालाई हामीले अन्यथा भनेका छैनौँ।
हजुर हजुर
र यसरी कहिलेकाहीँ त्यही पुनरावलोकन गर्न जाँदै गर्दाखेरि पनि अदालतले होइन पर्दैन भनेर भनिदिन सक्ने अवस्था पनि हुन्थ्यो, तर त्यहाँ जान अगाडि केही कुरामा टेकेर, केही विषयमा टेकेर जसरी अदालतले हिजो भनेको छ, यद्यपि यसमा पनि अलिकता संशय पैदा गर्ने खालको कुरा चाहिँ, एक खालको विरोधाभासपूर्ण कुरा चाहिँ के छ भने हिजो यो दुईजना न्यायाधीशको जुन संयुक्त इजलासले जुन फैसला दिएको छ, त्यसको फैसलाको पूर्ण पाठमा त्यो सुनवाईको अवसर नदिएको कुरालाई उसले स्पष्टसँग नकारेको छ होइन।
हजुर हजुर
त्यसैले सुनवाई दिएको नदिएको भन्ने अवस्था रहेन भनेर हिजो उसले जसरी बोलेको छ, त्यो अवस्था चाहिँ अहिले यो आदेशमा आउँदै गर्दा त्यहीँ अलिकति विरोधाभासपूर्ण जस्तो देखिएको छ। तर त्यसलाई पनि अब आउने जुन जजहरूको बेन्च हुन्छ त्यो बेन्चले यसलाई सुधारेर यसको टुङ्गो लगाउँछ भन्ने लाग्छ। किनभने दुईजना न्यायाधीशले पहिला फैसला दिनुभयो, त्यो ती न्यायाधीशहरू अब अर्को इजलासमा हुनुहुन्न, हिजो चाहिँ आदेश गर्ने न्यायाधीश पनि अर्को इजलासमा हुनुहुन्न। त्यसैले 5जना न्यायाधीश नभएको अवस्थामा बाँकी रहेका 17जना न्यायाधीशमध्ये 5जना छुटेपछि बाँकी रहेको 12जना हो। 12जना मध्येबाट अब आउने जुन इजलास बस्छ त्यो इजलासको फैसला चाहिँ हाम्रो लागि अब हामी त्यसलाई हेरिरहेछौँ र त्यो हाम्रो सबैको लागि त्यो शिरोधार्य हुने छ।
हजुर, जस्तै अब यहाँले अघि चर्चा गरे जस्तै हो भने अब फेरि यो पुनरावलोकनले फेरि हिजोकै देउबाको नेतृत्वको काङ्ग्रेस दोहोरिहाल्छ भनेर मुख मिठाउनु त्यो बेकार हो कि के हो भन्ने पनि देखियो नि सर, होइन?
अहिले धेरै न निराश
जरुरी छ।
हुनु पनि हतारो हुन्छ, त्यो धेरै खुसी हुने कुरा पनि हतारो हुन्छ।
हजुर,
किनभने हामीले
भनेपछि एउटा अन्तिममा चित्त बुझाइदिने बाटो मात्रै हो कि जस्तो पनि देखिन्छ, अर्का ढङ्गले फेरि उल्टाउनै खोजे हो कि जस्तो पनि देखिने।
त्यो केही समयलाई अब चित्त बुझाउन सकियो, केही समयलाई चित्त बुझाउन सकियो, तर यसको अर्थ के होइन कि थपक्क ल्याएर त्यो तथ्य तथ्याङ्क त्यसपछि बहुमतहरूको महाधिवेशन प्रतिनिधिको उपस्थितिमा अधिवेशन हुने भएको विषयलाई अब अहिले तलमाथि गर्ने अथवा गर्न सक्ने कुराहरू त्यो हामीले त्यो सोच्दा नि सोच्दैनौँ।
हजुर
तर बाँकी रहेको कुरा चाहिँ केही उसले एक्टिभिजमको रूपमा अथवा अलिकति अगाडि सरेर न्यायालयले अरू केही आदेश गर्न सक्छ कि, ताकि कतिपय सन्दर्भमा नेकपाको सन्दर्भमा हिजो जसरी निर्णयहरू भएको थियो त्यस्तै खालको अर्को प्रोएक्टिभ भएर उसले केही आदेशहरू गर्न सक्छ अथवा फैसला गर्न सक्छ कि भन्ने कुरा चाहिँ हो।
हजुर
होइन भने हामी यसमा धेरै त्यो यसमा चाहिँ अन्यलमा रहनुपर्ने अथवा संशयमा रहनुपर्ने अवस्था छैन हाम्रो पार्टीगत हिसाबमा र हामी यसमा काम गरिरहेका साथीहरूले। तर केही चाहिँ अब आम सर्वसाधारण शुभेच्छुक समर्थकहरूमा परेको संशय चाहिँ यदि त्यस्तो भइदियो भने के गर्ने भन्ने कुरा छ, त्यो भनेको पछिकै विषय हो। अहिले हामीलाई त्यहाँसम्म त्यसरी सोच्नुपर्ने आवश्यकता नै छ जस्तो मलाई लाग्दैन।
हजुर, अन्तिममा अब केही मानिसहरूले यो जुन सर्वोच्चको जे ढङ्गको आयो यो भनेको चाहिँ परिवर्तनको यो प्रवाहलाई, यो गतिलाई उल्ट्याउनका लागि फेरि सर्वोच्चले चाहिँ अलिकति दुस्साहस गर्न खोज्यो भन्ने ढङ्गले पनि मानिसहरूले भनिरहेका छन्। यद्यपि त्यो फैसला नहुँदै त्यो कुरा हो रहेछ भन्न पनि गाह्रो होला, तर शङ्का चाहिँ छ नि सर, होइन?
हो, शङ्का त धेरै कोणबाट धेरै एङ्गलबाट कुराहरू उठेका छन्। यहाँ कुनै कुनै शक्ति केन्द्रहरू हाबी भए कि अथवा हिजो सर्वोच्च अदालतको न्यायाधीश नियुक्तिका सन्दर्भमा, प्रधान न्यायाधीशकै सन्दर्भमा पनि जे विषयहरू उठेका थिए त्यो विषयहरूका सन्दर्भमा पनि यो केही कुराहरू जोडेर आउँछन् कि अनेक कुराहरू छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय सबै कुराहरू जोडिएर आएकै छन्। त्यसको बारेमा हामी आफ्नो तर्फबाट समीक्षा हाम्रो तर्फबाट नै भइरहेकै छ। तर अहिले यति मात्र भनौँ कि हामी अदालतको आदेशलाई सम्मान गर्छौँ, अदालतको के भन्छ फैसलालाई पनि सम्मान गर्छौँ। हिजो हाम्रो पक्षमै फैसला हुँदै गर्दा संवैधानिक अङ्गहरूको तर्फबाट र सर्वोच्च अदालतको तर्फबाट भएका आदेशहरू फैसलाहरूलाई हामीले शिरोधार्य गरेकै हौँ र भोलि पनि त्यो हिजो दिएका तिनै दशी प्रमाणहरूका आधारमा हाम्रो पक्षमा फैसला आउँछ भन्ने कुरामै हामी ढुक्क छौँ। र त्यतिखेर पनि अब त्यो अवस्थामा चाहिँ हिजो जो जो असन्तुष्ट हुनुहुन्थ्यो त्यो असन्तुष्ट हुनेहरूलाई फेरि पनि समेटेर लिएर जानुपर्ने सन्दर्भबाट पनि हामी त्यसमा तयारै छौँ र त्यसका लागि हामी आफ्नो तर्फबाट दत्तचित्त लाग्नेछौँ भन्ने अहिले तपाईँ मार्फत सम्पूर्ण श्रोताहरूमा विश्वास दिलाउन चाहन्छु।